यो सोचिरहेको छु कि यहाँ काम गर्नु कति ठुलो पाप रहेछ। एउटा इन्डस्ट्रियलिस्टले भनेको थियो, मैले पछिल्लो 10 जन्ममा कति ठुलो पाप गरे होला कि म व्यापारी बने। हामीहरूले सबै सरकारबाट नै पाएको, उहाँहरूलाई नै दिएर गइदिनुपर्छ कि। को को आउँछन् हेर, कस कसले दिन्छ सरकारलाई आफ्नो सम्पत्ति सबै कुरा। तपाईँहरूलाई थाहा छ कि छैन, एमआरपी अनिवार्य गरेको छ। यदि तपाईँको पसलमा एमआरपी छैन भने तपाईँको सामान जफत गरिन्छ। पहिला के थियो भने ठेला लगाउने, गाडा लगाउने उनीहरूको सामान जफत गरे। अब के छ भने मलमा पनि सामान जफत गर्छन्। चिन्ताको कुरा छैन, सबैलाई बराबर गर्छ यो गभर्मेन्टले। पहिला त बुझ्नु पर्यो कि एमआरपी राम्रो हो कि होइन। नेपाल जस्तो देश जहाँ कन्जम्सन हुन्न, त्यहाँ चाहिँ कुनै कुरा 5 पिस ल्याइरहेछ भने एमआरपी कहाँबाट ठोकेर ल्याउने, अलिकति बुझ्नु परेन यो कुरा। मेरो कुनै पनि इम्पोर्ट यस्तो छैन है, मेरो एमआरपीसँग कुनै सम्बन्ध छैन, तर कुरा बुझ्नु पर्यो नि। नेपालमा कन्टेनर कन्टेनर बिक्छ र एमआरपी लगाउन तयार हुन्छन् र चाइनिजहरूले, इन्डियनहरूले तपाईँको लागि। अनि तपाईँले यहाँ ल्याएर कसरी ठोक्ने त्यो एमआरपी? ठिक छ, जे गर्छ राम्रै गर्छ। अब जुन देशमा जन्मिया छ, अब हामी दुर्गाजी जस्तो होइन, युके गएर अब युरोमा कमाउँदै हुनुहुन्छ, फेरि दिनका दिन हाम्रो पैसा कमजोर भएको छ। यहाँ पैसा उल्टे पहिला लाखमा पठाउनुहुन्थ्यो, अब करोडमा पठाउनुहुन्छ। हामीलाई टेन्सनै छैन। यो राम्रो लाग्यो मलाई, क्रान्तिकारी युगान्तकारी बजेट हो यो, सही कुरा हो एकदम, मलाई यो मन पर्यो। ए अजितजी सही कुरा बोल्नुभयो। अहिलेसम्म त सोमरस पान गरेको छैन, तर पक्कै पनि यो सरकार रह्यो भने गर्नुपर्छ, नत्र निन्द्रा लाग्दैन, त्यति चाहिँ पक्का। अजित सर
पोर्टफोलियो ठुलो सानो भन्दा पनि ठुलो हुनेलाई त ले कारोबार गर्न सकेन भने हामी सानो हुनेलाई नै असर परिहाल्यो नि, एउटै होइन र सब। तपाईँको ठुलोलाई अप्ठ्यारो परेपछि त सानो सानो झन् झन् च्यापिहाल्यो नि।
किन चिन्ता गर्नु भएको छ? सबै ठुलाले सबै सानोलाई दिएर देश छोडेर गइहाल्छन्, चिन्तै नलिनुहोस्।
स्कुलको फी के गर्नु पर्यो, हस्पिटलको फी सरकारले तिर्दिहाल्छ, उनीहरूको के मतलब छ र भने। पोहोरको साल मैले बच्चाको जति पैसा तिर्थेँ त्योभन्दा लगभग 8 देखि 10 हजार रुपियाँ बढी तिरेको छु यसपालि।
हो तपाईँ ए बाबा, पोहोर भन्दा मैले पोहोर भन्दा 20% बढी तिरेको छु।
कस्तो कुरा गर्नुहुन्छ यार? पेट्रोलको भाउ बढेको छ, कन्जप्सन प्याटर्न बढेकै छ, अनि स्कुलले कहाँबाट फी घटाउँछ त? बढाइहाल्छ नि।
स्कुलले त बढाइहाल्छ, त्यो त ठिक छ। अनि प्रचार किन गर्नु त्यस्तो खोक्रो प्रचार? हामीले घटाइदिएछौँ।
सरकारले त यही त हो, यिनीहरू त प्रचार प्रसार गर्ने विरोध गरेर आएका हुन् नि। यिनीहरू कामै त्यही हो, अन्टा सन्टा बोल्ने, मान्छेलाई भरम सिर्जना गराउने। सिजिडीमा पनि हामीलाई भरम सिर्जना गराएर व्यापक रूपमा हिजो सरकारले ठिक बजेट ल्यायो भन्ने बनाइदिए। अब अहिले पो टेन्सन हुन थाल्यो त। अब
खोइ लाइट सर कता जानुभयो? लाइट सर बोल्नुहुन्थ्यो नि पहिला, चुनाव अगाडि त बोल्नुहुन्थ्यो त।
यो सरकारले खास क्र्याक हाने भने चाहिँ अल्गोरिदमै हो कि अल्गोरिदम क्र्याक हानेपछि जे नि गर्न मिल्दो रहेछ खास।
लाइट साइट सरहरूको अब बिजुली सिजुली कट भइसक्यो।
अन्तिम कर हुनेछ भनेर चाहिँ
टेन्सन नलिनु के घाटामा बेच्ने मान्छेलाई के गर्ने यो अब रोइलो गर्नु परिरहेछ र घाटामा बेच्ने जसै पनि
होइन, सुन्नु सुन्नु, अन्तिम कर हुनेछ भनेर घोषणा गरिदिए, कति राम्रो सुनियो।
अब यो कमाएर बेच्ने भए पो यत्रो यत्रो ज्ञान ट्याक्स तिर्न पर्यो भन्ने।
अनि सुन्नलाई राम्रो सुनियो, तर कति बढाएर चाहिँ अन्तिम कर भन्ने चाहिँ थाहा सुनाएनन् कि।
अरे स्क्वायरजी तपाईँ के खाएर बोल्नुहुन्छ यार साँझ साँझ यार?
अब यिनी डाम्नाहरूले यही गर्छन् भने त मलाई यो अहिले होइन 3 महिना अगाडि चाहिँ थाहा भइसक्यो, 2 महिना अगाडि चाहिँ थाहा भइसकेको थियो।
तपाईँलाई
थाहा भए
तपाईँले
त्यति बेला थाहा भएछ,
भनिहाल्नु।
समर्थन गर्नुहुन्छ, तपाईँ
हामीलाई यो
त्यो
एमाले प्रत्याशी सुन्नु एकछिन।
चुनावभन्दा अगाडि थाहा थियो।
डायस्पोरा भन्ने त्यो भाषण चाहिँ मैले त्यो यसो अर्थमन्त्रीको
स्क्वायरजीले त एमाले छोडेर तपाईँले घन्टीलाई समर्थन गर्नुभयो होइन, फेरि के तपाईँ बोली के खानुहुन्छ साँझ साँझ?
हामी त तपाईँले त 3 महिना अगाडि थाहा पाउनु भएछ, हामीले चुनाव अगाडि थाहा पाएको।
त्यहाँबाट खानु क्या?
अब यस्तो हो कि छोड्ने भन्दा पनि यो त अब सबै जनताले समर्थन गरियो, ल ठिक छ यो गरौँ भन्ने अगाडि बढाइ।
होइन, यस्तो वाहियात यो दोजिरो कुरा नगर्नुहोस् त माथि यार।
अब के आराम थियो नि अब यी डाम्नाहरूले यो अलि तपाईँले चाहिँ होइन भनेको स्वर्णिम वाग्ले दाई जस्तो, ओहो उहाँ दाई जस्तो त यो देशको हिरा हो भनेर तपाईँले चाहिँ होइन, हिरा त हिरा चाहिँ पाइएछ।
कति बेला देशको हिरा हो नि त, स्वर्णिम मागले हिरा होइन नि त। अनि तपाईँले बिजुलीमा कर लगाइदिने दाइ भनेको सामान्य आएको
तपाईँले होइन भनेको चुनावभन्दा अगाडि ओहो स्वर्णिम वाग्ले दाई जस्तो हामीले त सङ्गत गरे
अनि हिरामा पनि त ट्याक्स लगाइसक्यो,
अनि 90 तोला सुन भएको मान्छे हिरा नभएर को हुन्छ त?
हिरामा पनि त ट्याक्स लगाइसक्यो।
अनि हिरामा ट्याक्स घटाइदिएको छन् अनि सारा चिज गरिदिएको छन्, ठिक छ त।
लगाएर काटेको हिरामा सुनमा त घटाएको ट्याक्स।
अनि 2% कटायो,
सुनमा होइन,
सुनमा कटाएछन्।
20% भन्सार लाग्यो।
अब अर्को पालिदेखि त्यो डिभरहरूमा सुन अझै थपिन्छ।
आफूले हिरा भनेर लबिङ गर्ने, हिरा भनेर लबिङ गर्दा हामीले पनि हैछ क्या हिरा जो हैछ क्या भनियो।
ए होइन होइन, 2% सुन्नु सुन्नु कति बोले, 2% चाहिँ विलासी कर हटाएर 20% भन्सार ठोक्यो हो कि।
अब परेछ, अब के गर्ने अब।
एउटा जिरो थपिदिनु भयो उहाँले पछाडि।
यो नै सही गरेछ।
ठिक गरे आउँदैन त, कस्तो कुरा ठिक हो नि त नि।
अरू भन्दा नि यो इभी गाडी भनिरहेछ, डिजल पेट्रोल गाडीको कुरा गरे होइन। डिजल पेट्रोल गाडीको के हो वास्तवमा? त्यसमा पनि बढाएको हो कि सहुलियत हो कि हो कि?
खै यहाँ
तपाईँलाई अब
इभीको त बढाएकै छ।
अब तपाईँले 20 लाखमा 20 लाखमा गाडी आउँछ, किन्नुहोस्।
तपाईँहरूलाई यो थाहा छ कि छैन? इभी स्कुटीहरूमाथि होइन तपाईँको त्यो बढाइदिएको छ, के भन्छ वार्षिक रिन्युअल कस्ट हजार हजार रुपियाँले, 2-2 हजार रुपियाँले बढाइदिएको छ।
सुन्दर हरियाली गरेर के भन्ने सुनेको थिएँ मैले।
त्यही हरियाली।
त्यही हरियाली
लगभग 40 लाख,
अनि डिजल पेट्रोलको के हो दाजु? डिजल पेट्रोलको के हो? त्यसको यथावत हो या बढाएको छ त्यसमा पनि या घटाएको छ?
40-50 लाखसम्म बढ्यो, 40-50 लाखसम्म बढ्यो इभी गाडीमा रेट हेरी हेरी।
तपाईँहरूले कुनै मोटरसाइकल चलाउनुहुन्छ, कुनै गाडी चलाउनुहुन्छ, त्यसबाट धुवाँ
परे परे।
पहिला 1 रुपियाँ थियो, त्यो हटाएर अहिले 15 रुपियाँ लगाइदिनु भयो।
कस्तो
लाउनु भयो, लाउनु भयो।
स्क्वायर सरले अब नाका ठेडी खोजेर हिँड्नु है।
रुख कतिवटा लाउने हुनुहुँदैछ? हरित कर त लाउनु भएछ, रुख कतिवटा लाउने हुनुहुँदैछ?
रुख त भरिएको छ नेपालमा, चिन्तै नगर्नुहोस् नि, ठाउँ नै छैन।
ठाउँ नै छैन रुख।
रुखमा भोट नहाल्ने, अहिले रुख खोजेर हुन्छ? रुखमा भोट हाल्नुभयो फेरि मगडा
त्यही रुखमा लट्काइदिन्छन् अहिले।
घन्टीमा भोट हाल्ने, घन्टीमा रुख खोजे।
यो भोलि अब के अब के अरे अघि एकजना पत्रकारले भन्दै थिए
यो अरूभन्दा नि मैले नबुझेको यो कुरा कि इन्टरनेसनल मार्केटसँग उ गर्ने भन्ने कुरा यो के हो कुरो? यो अब यो अलि बुझेन मैले, यो के हो वास्तवमा?
तपाईँले यार समस्या के छ भने तपाईँ सबैभन्दा मेन समस्या मैले के देखिरहेको छु भने तपाईँले केही बुझ्नुहुन्न क्या, बुझ्ने प्रयास गर्नुहोस् यार कम्तीमा सुरुमा।
म स्पष्ट गर्छु सबै साथीहरूलाई, यो सरकारले विदेशबाट सबै साथीहरूलाई बोलाउने आह्वान गरेको छ। त्यसको सुरुवात 15 जना एआई को विज्ञहरूलाई बोलाएको छ। 15 जनाले रोजगार यहाँ नेपालमा पाउँछ। ढुक्क हुनुहोस्, हाम्रो रोजगारीको जुन बेरोजगारीको जुन समस्या थियो त्यो पुरा यसले सल्भ गरिदिएको छ यो बजेटले, चिन्तै नलिनुहोस्।
15 जनाले सल्भ गर्दै होइन त।
टङ्क खनाल्नु पर्ने होला नि त्यसमा।
15 जना तपाईँको 15 जना
टङ्केलाई त जेल हालेर ल्याउने होला नि अब आयोगले चाहिँ तपाईँको कारवाही गर्नु भनेको छ।
कस्तो कुराहरू हुन्छ देशमा सबैलाई यस्तो भइसक्यो, देशमा सबैलाई रोजगारी बनाइसकियो, अब 15 जना विदेशमा हामीले रोजगारी दिनलाई ल्याएर आएछौँ, ठुलो कुरा हो यो। सारा रोजगार भइसक्यो जनता।
यो कुरा भाइरल हुन्छ फेरि, अनि भइहाल्यो त।
अरू पनि धेरै कुरा गरेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? एमआरपी अनिवार्य गरेको छ। यदि तपाईँको पसलमा एमआरपी छैन भने तपाईँको सामान जफत गरिन्छ। पहिला के थियो भने ठेला लगाउने, गाडा लगाउने उनीहरूको सामान जफत गरे। अब के छ भने मलमा पनि सामान जफत गर्छन्। चिन्ताको कुरा छैन, सबैलाई बराबर गर्छ यो गभर्मेन्टले।
कहाँ तपाईँ एमआरपी लागेन भने 200% फाइन हो दाइ, 200% पुरै। कति ठोक्ने ठोक्ने अब के हिसाबै छैन त्यहाँ।
तर एमआरपी त एज अ कस्टमर गुड कुरा हो।
ए
तपाईँको भन्सारमा एमआरपी लागू गर्नु भएन नि त। तपाईँ एमआरपी
सुशीलजी, पहिला त बुझ्नु पर्यो कि एमआरपी राम्रो हो कि होइन। नेपाल जस्तो देश जहाँ कन्जम्सन हुन्न त्यहाँ चाहिँ कुनै कुरा 5 पिस ल्याइरहेछ भने एमआरपी कहाँबाट ठोकेर ल्याउने, अलिकति बुझ्नु परेन यो कुरा। मेरो कुनै पनि इम्पोर्ट यस्तो छैन है, मेरो एमआरपीसँग कुनै सम्बन्ध छैन, तर कुरा बुझ्नु पर्यो नि। नेपालमा कन्टेनर कन्टेनर बिक्छ र एमआरपी लगाउन तयार हुन्छन् र चाइनिजहरूले इन्डियनहरूले तपाईँको लागि, अनि तपाईँले यहाँ ल्याएर कसरी ठोक्ने त्यो एमआरपी?
पुरा खुल्ला अर्थतन्त्रको गर्ने, अनिखेरि तपाईँको चाहिँ सरकारले रेट लाएर हुन्छ।
समस्या यस्तो हो कि यसमा यो एमआरपीको केसमा एकैछिन ल मैले भन्दै म यसमा अलिक जानकार पनि छु होइन एमआरपीको विषयमा।
कुनै पनि देशमा छैन एमआरपीको लागु।
होइन सुन्नु सुन्नु, एमआरपी अब यहाँ मान्छेमा दुईटा मान्छेमा कन्फ्युजन के छ भने सरकारले भनेको एमआरपी हुनुपर्छ भन्ने कुरा ठिक हो, तर सरकारले के भन्यो भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। सरकारले के भन्यो भने तपाईँले जहाँबाट उत्पादन गर्नुभएको छ, वस्तुको आयातित गर्दै हुनुहुन्छ, त्यहीँ तपाईँले एमआरपी ठोकेर ल्याउनु पर्यो। त्यसमा त्यो गर्दा के हुन्छ भने सरकारले त्यसमा तपाईँको ट्रान्सपोर्टेसन कस्ट, त्यसपछि तपाईँको त्यसमा भएको इन्सुरेन्सहरू कस्ट, अरू तपाईँ मेटेरियल ड्यामेजदेखि यताउति त्यो कस्टहरू, त्यसपछि नेपालमा ल्याइसकेपछि त्यो ट्रान्सपोर्टेसन कस्टहरूको हिसाबहरू भयो होला, तपाईँ वेयर हाउसिङदेखि लजिस्टिक हरेक कुरा त्यसमा मार्जिनको कुरा हुन्छ होइन, त्यो हरेक डिस्ट्रिब्युसन नेटवर्कमा त्यो एउटा लेभलको मार्जिन, त्यो सबैलाई नजरअन्दाज गरेर तपाईँले एमआरपी 500 राख्नु भएको छ भने 200%को भ्यालुएसनमा तपाईँ 250%को भ्यालुएसनमा कर लागिन्छ, भ्याट पनि त्यसमै जोड्दाखेरि तपाईँको हातमा त 2-4% भन्दा बढी मार्जिनै बच्दैन। त्यसले तपाईँको काम गर्न नेक्स्ट टु इम्पोसिबल छ हेर्नुहोस् होइन।
कतिजनाले पसल बन्द गरिसके।
कति भागिसक्यो, छोडिसक्यो कतिले, मेरै साथीहरूले दुई तिनजनाले छोडिदिइसक्यो।
ठिक छ, जे गर्छ राम्रै गर्छ। अब जुन देशमा जन्मिया छ, अब हामी दुर्गाजी जस्तो होइन, युके गएर अब युरोमा कमाउँदै हुनुहुन्छ, फेरि दिनका दिन हाम्रो पैसा कमजोर भएको छ। यहाँ पैसा उल्टे पहिला लाखमा पठाउनुहुन्थ्यो, अब करोडमा पठाउनुहुन्छ। हामीलाई टेन्सनै छैन।
150 55 थियो त, अहिले त 205 206, ठिक छ एकदम। 20% डेली हो कि महिना मरेपछि 20% सर्किट। क्या त।
सरकारले त्यो एमआरपीको विषयमा चाहिँ के गर्न सक्थ्यो भने तपाईँको चलन चल्तीको मूल्यमा भ्यालुएसन गरेर व्यापारीलाई चाहिँ एमआरपी नेपालमा ल्याएर तपाईँको कस्टिङहरू सबै जोडेर राख भन्ने भए चाहिँ त्यो एकदम बेस्ट हुन्थ्यो क्या, सबैलाई रिजनेबल पनि हुन्थ्यो। अब यो जसरी पेलेर लिएर लादेर तपाईँको हामीले ल्याएपछि लागु नै हुनुपर्छ, नत्र भने तिमीहरूलाई ठोक्छौँ हामी भन्ने तरिकाले गएपछि त अब गाह्रो छ हेर्नुहोस्।
राति निद्रा लाग्न बन्द भइसक्यो हेर्नुहोस्। अब
सरकारले आफै इम्पोर्ट गर्ने अनि फेरि एमआरपी लाउने अनि जनतालाई नेपालमा ल्याएर अनि बेच्ने गर्नुपर्छ। त्यस्तो भयो भने तै सामान इम्पोर्ट तै गर, तैसित हामी किन्छौँ भन्नुपर्छ अब जनताले। त्यसो गर्दा नि हुन्छ नि, राज्यले गरिदिए भइगयो नि।
कस्तो कुरा गर्नु छ, सरकारले पेट्रोलियम पदार्थ इम्पोर्ट गरेर तपाईँको वीरगन्जमा एउटा रेटमा बेचिरहेछ, काठमाडौँमा एउटा रेटमा बेचिरहेछ, उता सोलुखुम्बु सल्लेरीमा एउटा रेटमा बेचिरहेछ, त्यो चाहिँ सरकारले देख्दैन?
त्यही त,
अन्ध छ क्या सरकार?
आँखा छैन नि त सरकारको, सरकार अन्धो छ।
मेरो प्रश्न त्यही, मैले सिधै तपाईँको के अरे यो उसको डिजीलाई सिधै प्रश्न गरेको, तपाईँले
काँचा खान के केटाहरू, काँचा खान क्यार्नुहुन्छ, काँचा रहेछन्।
होइन यो अनि यो भन्दाखेरि सुन तपाईँको कस्टम ड्युटीको डिजीले के भन्नुभयो, उहाँको जवाब एन्सर के थियो भने सरकारले लगाएको माथिबाट आएको निर्देशनमा हामीले केही गर्न सकिँदैन। हेर्नुहोस्, तपाईँले प्रश्न ठिक गर्नुभयो हो, तर सरकारले जे गर्नु भने चाहिँ हामी त्यो अनुसार, मैले भने तपाईँ सरकारी कर्मचारी पछि तपाईँहरू जवाबदेही हुनु हुँदैन, हुनु पर्दैन भन्दाखेरि उहाँहरूले के भन्नु भएन, ल उहाँहरूलाई सबैलाई बाहिर पठाइदिनुहोस् भन्नुभयो, हामीलाई बाहिर निकालिदिनु भयो। कुरा यही हो, यस्तो रवैया छ।
आजकल रोशन चन्द सरको हाम्रो स्वर्णिम वाग्लेसँग उठबस हुँदैन।
हामी काङ्ग्रेस उता हुन्थ्यो, अब हुँदैन।
यो राम्रो लाग्यो मलाई, क्रान्तिकारी युगान्तकारी बजेट हो यो, सही कुरा हो एकदम, मलाई यो मन पर्यो।
अब यसो उठबस हुने उ गर्ने गर्नु पर्यो के भएन।
अरे यस्तो हो कि सबै कुरा के हो भने मान्छे सत्तामा नपुग्ने बेलासम्म तपाईँ सबैलाई उसले मिलाएर लिएर जाने, सबै कुरा सुन्ने होइन, अगाडि बढ्ने। जब आफू सत्ता भने यस्तो चिज रहेछ कि हेर्नु, सत्तामा गएपछि तपाईँले म रोशन चन्दले भोलि तपाईँ दुर्गा प्रसाद काफ्ले, म अर्थमन्त्री भएको केसमा मैले दुर्गा प्रसाद काफ्लेहरूलाई नचिन्न नि सक्छु कि, त्यो मात जुन आउँछ नि हेर्नुहोस्, किनभने त्यो दम्ब चुनाव हामीले यत्तिकै जित्यौँ, हिजो पनि जित्यौँ, अहिले पनि जित्यौँ भन्ने जुन दम्ब आउँछ नि, त्यो भएपछि तपाईँले अब हामीलाई पनि अब ए गर दाइ हजुर नमस्कार भनेर आवश्यक पनि छैन, हाम्रो आफ्नो कामै हुन्छ, आफ्नो तरिकाले काम गरेर अगाडि बढ्छौँ होइन। भनेपछि त्यो भएर उहाँको चाकरी गर्न आवश्यक पनि छैन, हामीले गर्नु पनि हुँदैन। अब जाएको जेन्युन फिडब्याकहरू दिनुपर्छ भन्ने मान्यता थियो, अब त्यो नलिनु खोजेपछि हामीले किन दिने, आवश्यकै छैन नि। कसैको चाकरी गर्नुपर्ने आवश्यक छैन नि, हामी आफै सक्षम छौँ, आफ्नो तपाईँको घरमा मजाले आफ्नो रोजीरोटी गरेर खाएर हिँड्न सक्छौँ भने किन तपाईँ चाकरी गर्न आवश्यकै छैन नि।
अब एचआरएल र एनआरआइसी किन घटाइएको भन्ने बुझियो। अब यस्तै रहेछ सरकार भन्ने।
ए अजितजी सही कुरा बोल्नुभयो। अहिलेसम्म त सोमरस पान गरेको छैन, तर पक्कै पनि यो सरकार रह्यो भने गर्नुपर्छ, नत्र निन्द्रा लाग्दैन, त्यति चाहिँ पक्का।
दिपेन्द्र दाइलाई पनि निन्द्रा लाग्न छोड्यो आजकल।
र यो सोचिरहेको छु कि यहाँ काम गर्नु कति ठुलो पाप रहेछ। एउटा इन्डस्ट्रियलिस्टले भनेको थियो, मैले पछिल्लो 10 जन्ममा कति ठुलो पाप गरे होला कि म व्यापारी बने भनेर भनिरहेको थिएँ।
हरि दाइ डिजिबेलको चेयरम्यान हुन् हरि, के अरे हरि शर्मा, हरि शर्मा हो क्या?
हजुर हजुर
उहाँ चाहिँ तपाईँको यो फर्म यो के अरे औषधि व्यवसाय हुनुहुन्छ उहाँहरू होइन, उहाँले नै भन्नुभयो यो।
हो
अब हो एक्ज्याक्टली त्यही हो क्या दाइ।
हो। अब बिमा जी चल्दैन। अब तनावमा मान्छेले बिमा गराएर फेरि केही गर्यो भने त त्यहाँ फेरि क्लेम धेरै पर्छ।
धेरै झन् भार पर्छ तिर्नु पर्दा।
झोले आयो रमेश लामी छामे।
कस्तो छ कि हेर्नुहोस्, के छ भने दिवान दाइले पनि अलिकति बुझ्नु भएकै होला होइन। यहाँ के छ भने दाइ, जो विदेश बस्नु भएको छ, जसले महिनाको आफ्नो ट्याक्क ट्याक्क तलब आउँछ दाइ, मजाले उहाँहरू जुन देशमा काम गर्नुभएको छ आउँछ, उहाँहरूलाई यो देशमा अलिकति उद्योगी व्यापारीदेखि अलिकति केही गरेको मान्छेहरूलाई ठोकेको सरकारले धरकपट गरेको त उहाँहरूलाई यति राम्रो खुसी लाग्छ नि, कुरै छोडिदिनुहोस् के
उहाँहरूको हैसियतै तपाईँको अर्का कहाँ गएर चाहिँ जुठो भाँडा माझ्ने काम गर्ने हैसियत छ त, अनि उद्योगिक व्यापारीलाई सुहाउनुहुन्छ त?
होइन। अनि उहाँहरूले त्यसपछि के अर्को के छ भने यहाँ जो बसेर काम गरिरहेछ, दुःख पीडा गरिरहेछ, मान्छे कराइरहेछ, बोलिरहेछ, बरबराइरहेछ भने त्यो उहाँहरूलाई त्यो सुन्दाखेरि ए एकदम ठिक गरी यिनीहरूलाई अझै तल आउनुपर्छ, यिनीहरूलाई पनि विदेश लखट्नुपर्छ भन्ने उहाँहरूको उद्देश्य हो जस्तो लाग्छ कि मलाई।
दिमागै त्यही छ कि।
त्यसै सतीले श्रापेको देश भन्दैन नि त साथी, होइन?
रोशन सर हिजोसम्म त एकदमै पोजिटिभ हुनुहुन्थ्यो त, आज एक्कासी किन यस्तो?
यहाँ सिजिटी तपाईँको मैले अघि भल झड्का दिएँ, सिजिटीको झड्का भेटेँ नि एक लट करेन्ट भोल्टेज
सिजिटी 40 लाखसम्मकोलाई मात्रै अन्तिम कर हो रे है, यो कुरा चाहिँ ढुक्क हुनुहोस्।
झड्का दिइहालेँ नि। त्यसपछि हिजोसम्म यो सुन्दा जब लाइभ सुन्दा बवाल लगाइरहेको थियो हेर्नुहोस्, पछि भित्र अध्ययन गरेपछि धेरै कुराहरू फल्ट देखिँदै आएको थियो। अब त्यही पनि अब ठिक छ, सिजिटीहरू एक कुरो एड्रेसेबल भएको छ, ल यसलाई भए पनि सरकारले अब ठिकै गरे भन्नेमा चित्त बुझाउने बाटो थियो। अहिले आउँदा आउँदा त्यो पनि तपाईँ 40 लाखसम्म भन्दा भन्दैपछि त अब त भएको आशै मऱ्यो कि।
भनेपछि पोर्टफोलियो ठुलो छ तपाईँको।
नभए पनि त तपाईँको त्यो कुरा ठिक जायज कुरा होइन भन्ने हो नि त।
के भएछ?
हामी दुई चार हजार किता किन्ने मान्छे के ठुलो हुन्छ यार।
ठिक छ।
यसले प्रसाद बाँडेको कि पञ्चामृत बाँडेका आइछन् के अहिले?
पोर्टफोलियो ठुलो सानो भन्दा पनि ठुलो हुनेलाई त ले कारोबार गर्न सकेन भने हामी सानो हुनेलाई नै असर परिहाल्यो नि, एउटै होइन र सब।
अजित सर
तपाईँको ठुलोलाई अप्ठ्यारो परेपछि त सानो सानो झन् झन् च्यापिहाल्यो नि।
किन चिन्ता गर्नु भएको छ? सबै ठुलाले सबै सानोलाई दिएर देश छोडेर गइहाल्छन्, चिन्तै नलिनुहोस्।
नअत्ताउनु यार त यार, अत्ताउनु त किन?
नभन्नु न यार, दाइले यस्तो भन्नु हुँदैन है दाइ, कहाँ देश छोडेर जानु।
र 100 जना भन्दा बढी त गइसकेका छन्। तपाईँहरू कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ? 100 जना भन्दा बढी व्यापारीहरू छोडेर गइसकेका छन्, होइन?
गइसकेका छन्।
तपाईँ बस्नु।
अब दुई चारवटा हामी जस्ता छन् जसको कुनै सेटिङ छैन अहिलेसम्म बाहिर। अब दुर्गाजीले खोजिदिनुहुन्छ युकेमा केही काम साम भने हामी पनि गइदिउँला।
बरु एउटा कम्पनी खोल्नु यार युकेमा, हामी 8-10 जनालाई लिएर जानु कम्पनीमा आनन्द हुन्छ।
होइन, म त अलि समयलाई घुम्न आउनु दाइ, फ्रेस भएर जानु होला। आउनु लन्डन घुम्न मजै हुन्छ।
त्यो विदेश जति दिन हुन्छ त्यति दिन त फ्रेस भइन्छ, अस्ति पनि चाइनामा।
समुद्रको चिसो हावा खाएर आउनु होला, समुद्रको चिसो हावा।
दिपेन दाइ, तपाईँ अहिले विदेश नजानुहोस् फेरि, तपाईँलाई यहाँ नेपालमा यति बदनाम गराउँछन् के के भयो भनेर सारा नभएका कुरा ल्याउँदै तपाईँलाई जोडेर तपाईँलाई किन म गएछु, म त यहीँ बस्नुपर्ने रहेछ बनाइन्छ।
अझ ए लन्डन आउने र सुन्नु सुन्नु सुन्नु, लन्डन आउने र मसँग बसेर फोटो खिचाएर हाल्ने हो नि त।
अस्ति एकपल्ट त्यहाँ चाहिँ के भन्छ इन्डिया गएको थिएँ, त्यस बेला भने इन्डिया भाग्यो, त्यसपछि चाइना गयो चाइना भाग्यो, त्यसपछि अब युके गयो भने युके भाग्यो।
हो,
त्यही त बोल्ने हो, अरू त के भन्ने।
गाह्रो छ त यार, गाह्रो छ, कहीँ जानै दिँदैन।
त्यसो भए त अब राखेबुल भन्ने त अब पानी छ सम्झिने, पानी छम्किने हुने भयो,
हामीले हिजो साँझ
40 लाखसम्म भयो यो रहेछ भने त यो करिब करिब कन्फर्म हो कि के ट्रान्सफर्मेसन भएन भने त अब समाप्त स्वाहा भोलि स्वाहा गराउने मनले
यो करिब करिब होइन, यो तपाईँको ऐनमा तपाईँको समावेश गरेको कुरा हो। यसलाई यदि रेक्टिफाई गरिन भने यही हो, यसमा कुनै दुई मत छैन है। यो कुरामा बुझ्नुहोस्। अहिलेको व्यवस्था अनुसार 40 लाख भन्दा माथिलाई तपाईँको दोहोरो कर छ यहाँ।
मात्र बजार आउनु पर्ने भयो।
मुडै खराब गरायो यार, म यहाँ लाइभमै नआउनु पर्ने छ।
के हामीहरूले सबै सरकारबाट नै पाएको, उहाँहरूलाई नै दिएर गइदिनु पर्छ कि। को को आउँछ नि हेर, कस कसले दिन्छ सरकारलाई आफ्नो सम्पत्ति सबै कुरा।
छोराछोरी पढाइदिने, सबै आफ्ना स्वास्थ्य हरेक हेरिदिने, एउटा गाडी दिने गर्छ भने के हेर्न यहाँ चाहियो यार सम्पत्ति?
ए सुकुम्बासीको घर भत्काउँदा तपाईँ त्यहाँ देखा पर्नु भएन, अनि उनीहरू बाटोमा सुत्दा तपाईँलाई मतलब भएन।
त्यो त ठिक गर्यो नि सरकारले, सुकुम्बासी घर भत्कायो 15।
होइन, हाम्रा पनि भत्काउने दिनमा त हामीले पनि देखाउँछौँ नि फेरि।
समात्छ, ज्यापे ज्यापे ज्याप ज्यापे हानिदिन्छ, त्यहाँ घरमा खानै पाउँदैन।
केही देखाउँदैनौ तिमीले,
हेरौँ न पहिला त्यो सुरुवात हुन पर्यो नि, हुन पर्यो।
देखाउँछौ तिमीले, के देखाउनु, लुकेर भाग्छौ।
के देखाउँछौँ त देखाउँछौँ गाह्रो भनेको।
राज्य लागेपछि कसैको केही लाग्दैन पी स्क्वायर सर, राज्यसँग केही सकिन्न।
मन्त्रीका कुर्सी पनि त स्थायी होइनन् के अरे, मन्त्री पनि त मान्छे चाहिँ हुन् के अरे, रोबोट होइन।
होइन, यस्तो नि, राज्यसँग लड्नलाई कुनै पनि नागरिकले सक्दैन, नत्र चाहिँ तपाईँको युनिटी चाहिँ सुकुम्बासीमा चाहिँ थिएनन् र,
चाहिँ 2 दिनमा गएका इतिहास पनि छन् के राज्यमा, 2 दिनमा गएका इतिहास अब वर्ष दिन पनि भए छैनन्।
सुकुम्बासीमा तपाईँको युनिटी थिएन र, त्यहाँको मान्छेहरू एकीकृत थिएनन् र। फाँसीवाद भनेको म आएँ, म यसरी आउँदैछु भनेर आउँदैन कि फाँसीवाद। फाँसीवाद भने यस्तै हो, भोग्दै जानुहोस्।
अब के हो साथीहरू, अब घरमा पासपोर्ट ल्याइदिइहाल्छ, अब विदेश जाने तयारी गर्नुपर्छ सरहरू सबैजनाले।
पासपोर्ट ए सर, समाचार आएको अस्ति भक्तपुरमा म लाइसेन्स लिनलाई 3 चोटि गएर फर्केर आएँ, लाइन भएर, लाइन बस्न नसकेर।
सुन्नु न, तपाईँले एउटा कुरा बुझ्नु भएको छैन क्या, पासपोर्ट तपाईँले ल्याउनुहुन्छ, अब त भिजा कहाँको लाग्छ तपाईँको? कतारको पनि भिजा दिँदैन अहिले, बन्द गरिदिएको सबै चिज।
पासपोर्ट
कहाँको भिजा लाग्छ तपाईँलाई? इन्डियाको।
सरकारले पासपोर्ट घर घरमा पासपोर्ट ल्याएर कतिजनालाई दियो? अम्लामा गर्दाखेरि 10 जनालाई पुऱ्यायो अहिलेसम्म।
सर मैले भन्न खोजेको
सहकारी पीडितको पैसा फिर्ता गर्यो, कतिजनाको गर्यो?
अब तपाईँहरूको पासपोर्ट तपाईँहरूको सुन्नुहोस्, पासपोर्ट तपाईँहरू कहाँ उपयोग हुन्छ भने इन्डिया जाँदाखेरि पासपोर्ट ड्याममा लगाउने ज्याप पसाइन हान्छ, इन्डिया घुम्ने।
10 जनाको गर्यो। कुरा गर्नुहुन्छ। लाइसेन्स भोलिपल्ट आउने भयो अरे, घर घरमा आउने भयो अरे भने 3 चोटि भक्तपुरको यातायात कार्यालय गएर 3 चोटि गएर फर्केर आएको म खुद, लाइन बस्न नसकेर, त्यति लामो लाइन छ।
महँगो छ अहिले बजार साँच्चै। अब असारपछि अझ के के हुने हो है बजार, अब किनी साध्य छैन कि केही पनि कुरा।
ए स्क्वायरजी, बजार महँगो होइन क्या, तपाईँ गरिब हुनुभयो हो, धनी हुनुहोस्।
तपाईँको एउटा परिवारले कम्तीमा पनि जीविकोपार्जन गर्न अब आजको दिनदेखिबाट लिएर गएर अब आउने दिनमा कम्तीमा 10देखि 15 हजार रुपियाँ पैसा बढी कमाउनु पर्यो, बढी कमाउनु पर्छ।
तपाईँहरूलाई मैले सिधै भनिदिन्छु, हेर्नु सुन्दाखेरि नराम्रो लाग्छ होला, बजार सुन्नुहोस्, बजार महँगो भएकै होइन, तपाईँहरू गरिब हुनुभएको कुरा यही हो। हेर्नुहोस्, तितो बोल्दा तितो हुन्छ हेर्नुहोस् यो शब्द, तर रियालिटी यही हो। बजार महँगो भएकै छैन, हामीलाई महँगो भएकै छैन, कुरा त्यही हो। तपाईँहरूको इन्कम बढाउनुहोस्, पुगेन इन्कमले।
कम्तीमा 15,000 बढाउनु अब महिनाको भान्साको लागि मात्रै।
इन्कम त बढाएको के अरे जम्मै डुब्यो त नि।
अब डुब्ने डुबाउने भन्ने कुरा त ठिक छ त, अब गरिब तपाईँहरू गरिब हुनुभयो भने अब सरकारले बढाउँछ त, तिर्नु पर्यो नि, बनाउनु पर्यो हैसियत। अब तपाईँ यार कमाइ 10,000 राख्नुहुन्छ अनि सरकारले बढायो भने त मार्का मरिहाल्छ नि। कमाउनुहोस् वर्षमा डङ्ग लाएर 40-50 लाख, 1 करोड 2-4
कस्तो 4 वर्षदेखि सरकारी कर्मचारीहरूको तलब बढाएको थिएन होइन, 4 वर्षदेखि तलब बढाएको थिएन सरकारी कर्मचारीहरूको, बिचराहरूको 21% बढाइदिएको छ, के को रोइलो चल्या हो भनेर भन्छन्, बुझ्नु भएन?
अझ हामी
अनि अलिकति ट्याक्स त बढाएको तपाईँलाई 2.5%ले बढाएको घर जग्गामा 2.5%ले तपाईँको यो सेयरमा, त्यसमाथि 40 लाखभन्दा माथि तपाईँको अझै ट्याक्स, के भयो र?
3 वर्ष।
सरकारी कर्मचारी कर्मचारी होइन? अनि भन्छन् भ्रष्टाचार हामी मुक्त गर्छौँ समाजलाई, अनि यिनीहरूलाई बढी दिएपछि पो भ्रष्टाचार सिद्धिन्छ। यो बुझ्नु परेन हामीले अलिकति? यिनीहरूको त तलब मिनिमम 1 लाख गरिदिनुपर्छ। दुर्गा प्रसाईले भन्थ्यो त 1 लाख गरिदिन्छु सबैको।
गरिबसँग लिएर गएर गरिबलाई चाहिँ ढाड सेकेर लगेर सरकारी कर्मचारी पालो।
दुर्गा प्रसाई आउन एउटा मैले के न्युज सुनिरहेको थिएँ यार, दुर्गा प्रसाईले पनि देश छोड्ने रे नि त, बेचेर अब सबै बेचेर निस्किने रे, कता जाने रे नि त।
छोडिदिन्छु म, बस्दिनँ, राज्यलाई कर तिर्न सक्दिनँ, बस्दिनँ भन्दै थियो आज पत्रकार सम्मेलनमा।
त्यसपछि त्यही मजदुरमै त जाने हो बिचरा, हामी त अलिकति
लाग्नुपर्छ अब इन्डियातिर फ्याक्ट्री फ्याक्ट्री खोल्न, अब बसेर काम छैन,
गाह्रो छ, गाह्रो छ।
किनिहाल्छ नि अब।
दुर्गा दुर्गा भन्ने नामका सबै विदेशमा छन् है, एउटा बिचरा प्रसाई मात्र यहाँ रहेछ, त्यो पनि जाने भएछ।
हिजो दुर्गा दाइले ढुक्क आउनुहोस् भन्दाखेरि हामी ढुक्क छौँ ज्वाइँ साहब भन्नु त के कुरामा ढुक्क आउनु रहेछ खै।
विदेश भएर क्या,
ज्वाइँ बैगुनी निक्लियो अहिले।
अनि
विदेश बसेर ढुक्क।
के सेटिङ हुन सक्छ यो दुर्गा दाईकै सेटिङ हुन सक्छ, यो ज्वाइँ भन्ने फकाउने कुरा सुरा हान्ने अनि ड्याप।
मैले त ढुक्क हुनुहोस् भन्दा बित्तिकै तलतिर कमेन्ट दुर्गा प्रसाद काफले ढुक्क छौँ ज्वाइँ साहब अरे। फर्स्ट अफ अल त जेठालाई नै उहाँ युकेबाट हान्न सुरु गर्छन्। त्यो दुर्गा दाइले यस्तरी कमेन्ट गर्नु नपर्ने
म के सोचिरहेको छु भने भोलिसम्म त 100 नेगेटिभ 8 लगाइदिन्छ।
होइन। बजेट सुन्नसम्म दुर्गा दाईको पोस्ट आइरहेको थियो, बुम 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 मात्रै। पछि बिस्तारै दाई फेरि केमा गर्नु बिउजिनु भएछ कि खै, त्यसपछि त आउनै छोड्यो।
म झलस्स हुनुभयो।
होइन म त होइन जे जस्तो पनि मैले त के कुरामा चित्त बुझाएको थिएँ भने सिजिटी तपाईँको यो फाइनल गरिदिएपछि ल जे एटलिस्ट अब यो कुरा चाहिँ ठिक छ, अब अरू त अब बढायो भने पनि कमाएर तिर्ने कुरा हो, तिरिहालिन्छ भन्नेमै थिएँ। अब अहिले त्यो कुनै गइसकेको छ कता।
मलाई त अहिले के लागिरहेछ, त्यो बजेट पुरै सुनिरहेको थिएँ मैले, त्यो सपना देखिरहेको थिएँ बजेट सुन्दाखेरि।
बजेट पढ्दाखेरि अलि ताली बजाउनेको सङ्ख्या कम भयो, अझ 100मा 100 हुन पर्ने थियो, अलि कम भयो। ताली कम भएर हो, अझ ताली बजाउने भएको भए अझ बजेट अझै राम्रो आउँथ्यो।
तर साँच्ची भनेको योपालि त हो, योपालि त अब जलाउनु पऱ्यो भने मान्छेले सुरुमा चाहिँ तपाईँको यो डिडिसी जलाउँछन् क्या, त्यसपछि यो गोल्ड स्टार पनि नरहला हो यस्तो तरिकाले त।
अब यस्तो एउटा बसिसक्यो कि अब भनेको के
जलाउने कुरा नबोलौँ साथी,
त्यसो नभनौँ, हामी अराजक होइनौँ, हामीले त्यस्तो बोल्नु हुँदैन।
एउटा
हामीले जलाउने कुरा
अजक भनेको त एउटा हामीले जलाउने भन्दा पनि के एउटा कुरा यस्तो भयो कि कसैलाई कसै विरुद्धमा ऊ भयो भने त सानोतिनो समूह बनायो 5-10 हजारको गइदियो जलाउनले के भयो?
मैले यहाँ कमेन्ट लेख्नु भएको थियो, त्यही पढिदिएको मैले।
आज एउटा एकदम राम्रो लाग्यो कि खुइली भन्ने छ कि सोसियल मिडियामा, खुइली भन्ने होइन, थाहा होला।
खुइली।
खुइले
उसले के भन्छ भने तपाईँको अब संसद भवन blue, bus blue, carpet blue होइन, अब त तिनीहरूको ब्लू फिल्म कहिले आउँछ?
मैले त भनेको अझ यो त बल्ल देखावटी मात्रै, अझ क्रूर शासन गर्नुपर्छ कि नेपाली जनतालाई भन्छ।
नबिना सिलवाल भन्ने।
यो त अलिकति हुँदै भएन कि 10% पनि भएन यो त।
बल्ल बल्ल हाम्रो सिआरएफको कुरो सही आयो है।
बल्ल यो त अझै भएकै छैन कि शासन बल्ल सुरुवात हो। 5 वर्षसम्म यस्तो क्रूर भोग्न पर्छ कि जनताहरूले, त्यसपछि अलिकति हो त पहिला कति फ्रिडम रहेछ भन्ने कुरा, त्यो कुरा चाहिँ अलिकति भोग्न दिनुपर्छ कि हामी कराउनै हुन्न, हामीलाई समर्थन गर्नुपर्छ यो कुरालाई।
तपाईँ कोरिया बसेर थाहा पाउनु भयो भने त सर।
त्यही त भन्न खोजेको
मैले त पहिलेदेखि भनेको थिएँ नि, जबसम्म मान्छेको समाजले दुःख पाउँदैन, पीडा पाउँदैन, तबसम्म समाजले चाहिँ आफूले भएका उपलब्धिहरूलाई चाहिँ एकदम नजरअन्दाज गर्छ कि।
म नि। होइन, अरू देशमा कर उ गर्ने मान्छेलाई कम त सम्मान छ, ऊ छ। तर नेपालका त्यत्रो त्यत्रो घरानाहरू त्यत्रो कर तिरेर अहिलेसम्म देशलाई कति उ गरे, अहिले उनीहरू नै जान परिरहेको भनिसकेपछि सामान्य व्यक्तिको के होला हालत? हामी जस्ताहरू, हामी त उफ्रिने मात्रै हो।
यो लाइनमा बसेर काम छैन, नेगेटिभ कुरा मात्रै गरेका छन्।
होइन, नेगेटिभ भन्ने कुरा नेगेटिभ र पहिले त हेर्नु कि
भनेपछि उहाँ पनि ढुक्कै विदेशमै हुनुहुन्छ, कता हुनुहुन्छ?
उहाँलाई माथि बोलाएर पोजिटिभ कुरा गर्न लगाउँ हामी, पोजिटिभ के कुरा गर्दो रहेछ सुनौँ त कसरी गर्दो रहेछ भनेर।
होइन, पोजिटिभ होइन, पोजिटिभ त भन्ने कुरा त
दिपेन्द्र दाइ उहाँ भनेपछि ढुक्कै विदेशमै हुनुहुन्छ, नत्र यस्तो वर्ड आउँदैन थियो नेपालमा बस्ने मान्छे विदेशमै हो ढुक्कै।
नेपालमा भए पो त अब यताउति गरेर कोचिहाल्छन्, अब त सामान्य बाँच्नै सक्छ।
हुनलाई बोल्नलाई हुन पनि त पर्यो नि होइन र? के रच माथि आउनु न एकचोटि, के रच पोजिटिभ सुनौ।
हाम्रो अन्त यो सरले ट्याक्क जसले जे भन्छ नि त्यसलाई ट्याक्क माथि ल्याएर बोल्न दिइहाल्ने पर्ने यो व्यवस्था गराउनु पर्ने।
होइन कि यार, माथि आउनु परेन, फेरि
आउनु न कि उहाँहरू
माथि
माथि आउनु परेन,
कमेन्ट मात्रै गर्ने हो।
कमेन्ट गर्ने, अन्डा सन्डा बोल्ने हो।
आएर फेस टु फेस गर्ने होइन।
माथि आएर लजिकल उहाँले आफूले बुझेको विश्लेषण दिने त कहाँ हो कहाँ हो, त्यो ठिकै छैन हेर्ने
अब बिजुलीमा पनि समेत 13% भ्याट होइन, अझ 50% भ्याट हान्नुपर्छ कि हामी त जनताहरू धनी छन् भन्ने कुरा सरकारलाई थाहा भइसक्यो कि।
हो। म यो कुरामा चाहिँ खुसी छु, सरकारले करको दायरा बढाएको म त बहुत खुसी छु म।
यो के हो यो प्रवीण गौतमले के लेखेको? घन्टी दिने नि खाउ खुदो झिक्देला कहाँ?
म त हेर्नुहोस्, म त एकदम खुसी छु, जतिको खुसी। अझ यो त 10% मात्रै हो, अझ क्रूर देखाउन पर्छ कि यो त
सुन्नु है, यो अहिलेको सरकारले यो जुन स्रोत जुन तपाईँको यो करको स्रोतहरू दायरा बढायो नि, यदि यो अहिले पुरानो सरकारले गरेको भए आज आगो लगाउँथ्यो मान्छेहरू।
ए
त्यही भएर म खुसी छु क्या, किनभने
एमाले काङ्ग्रेसहरू त अहिले त खुसी हुनुपर्छ, एमाले काङ्ग्रेसहरू त अहिले विरोधै गर्न हुन्न।
एकचोटि आगो बालेपछि फेरि कतिचोटि बाल्नु? आगो बाल्नलाई ठाउँ पनि त हुनु पर्यो नि।
अब आगो त
होइन रोडमै पनि बाल्थे भन्नु खोजेँ नि। अब
एउटा छ कि जिउ धन सरकारको छ होइन, देशको लागि ज्यानै दिनुपर्छ, त्यसैले चिन्ता नलिनु साथीहरू होइन। यो कर 2-4% बढाएर केही हुनेवाला छैन।
5
होइन कि
हामीहरू
वर्षमा
बढाउन त बढाउनु 13%, किनकि 50% भन्दा माथि कर बढाउनु पर्छ कि अनि देश विकास हुन्छ के अरे। अनि सामान्य 10% बढाएर के हुन्छ र?
पर्खिनु सर, पर्खिनुहोस्, बढ्छ 5 वर्षमा, 5 वर्षमा 100% नै बढ्छ, किन हतारिनु भएको?
म त
होइन कि भन्नु, एकैचोटि जनताले परिवर्तन देखुन् भन्न खोजेको, 5 वर्षमा कुर्न सक्ने उनै छैन।
लाइट हरामी नि यार, एकैचोटि बढाइदिने यार।
50 खरबको बजेट हुनु पर्थ्यो साला मान्छे भने तपाईँको सरकारी मान्छेहरूको तलबै दोब्बर गरिदिनु पर्थ्यो, अझ भ्रष्टाचार गर्दैन।
अनि तलब दोब्बर गर्ने, तलब भन्दा बढी कर।
कस्तो कुरा गर्नुहुन्छ के रे यही तपाईँको लोन लिने चक्करमा त 6.30 30 त्यो भइहाल्छ, 12-13 अरब 14-15 अरब खर्ब तपाईँको त्यो उठिहाल्छ, 44 पुगिहाल्यो, 44 प्लस अरू 5-6 अरब यतार उतार तानतुन पाऱ्यो भने त 50 पुर्याइहाल्छ नि 5 वर्षमा।
50 पुग्छ, 5 वर्षमा कम्तीमा 55 देखि 60 खर्ब पुग्छ, 100 खर्बको जिडिपी लाने हो भने।
अनि
अनि भएको आधी नेपाली पनि बाहिरै जाने त होला नि।
कहाँ जान्छ के यहाँ उसिनिएर हुलेर उसिनिने काम हुन्छ अब।
100 खर्ब।
होइन जान्छन् भन्ने कुरा हो।
देशमा अब तपाईँको अराजक घन्टे मात्र बस्ने हो देशमा।
अब कस्तो अस्ट्रेलियाले भिजा दिएको छैन, युकेले भिजा दिएको छैन, अमेरिकाले भिजा दिएको छैन, युरोपियन कन्ट्रीले सबैले भिजा रोकिदिरहेको छ, गल्फहरू अहिले तनावमा परेर लखडिरहेको छ मान्छे।
100% त्यही हो।
अनि तपाईँ कहाँ जानुहुन्छ? इन्डिया?
अब के भन्छ थाहा छ सरकारले 2
इन्डिया
इन्डियाले समेत जान दिन्न कि अब
दिनपछि अब सुन्नु न, सुन्नु, अब 2-4 दिनमा सरकारले के भन्छ थाहा छ?
इन्डियाले
2-4 दिनपछि सरकारले के भन्छ, हामी सरकारमा आएपछि विद्यार्थी चाहिँ विदेश जाने सङ्ख्या रोकियो, हामी सरकारमा आएर राम्रो गरेर भन्छ। विदेशले चाहिँ भिजा दिएको छैन।
आफू त हल्का फुल्का घन्टा हानेर यतै रमाइलो गरेर बस्थ्यो, मर तिमीहरू नर्क हो।
हामी त केही छैन, 20 वर्ष बसौला होइन दुर्गा दाइ, मजा आइरहेछ मलाई त, रमाइलो लागिरहेछ कि अहिले यो डे हुन्छ नि अझै के
के हो भोलि मार्केट क्र्यास हो र?
होइन। मार्केट
मार्केटको कुरा नगर न, मार्केट त राम्रो हो नि,
मार्केट त
यो कुरा मलाई पनि ठिक लागिरहेको छ।
मार्केटको कुरै गरे होइन।
सेयर हबको कुरा चाहिँ एकदम राम्रो हो होइन।
हो हो
यो गरिबहरूलाई मारिनै दिनुपर्छ अनि मात्र गरिबी खतम हुन्छ कि देशमा।
होइन। हिजो मलाई चाहिँ हिजो चाहिँ दुःख लागेको कुरा के, हिजो सुकुम्बासीहरूको घर उ गर्दाखेरि भत्काउँदाखेरि जो जो खुसी भएको छन् नि त उनीहरूको पनि बिस्तारै पालो आउँछ के, त्यो सरकारले त्यो खोज्दैछ, अनि आफ्नो पालो आएर उ गर्दाखेरि अनि तिनीहरू के गर्दा रहेछन् थाहा हुन्छ कि।
हो हो।
मैले त भन्नु खोजेको कुनै भन्नु एउटा
यो एक वर्ष खिर निकाल्छु, पाप तपाईँलाई दुख्न सक्छ भन्थे यार, खिर होइन आन्द्रा भुँडी निकालिदिन्छन् क्या।
धनी जति बस गरिब जति भोगे मरो। अब
अब मन्त्रीहरू गरिबै छैनन्, मन्त्रीहरूसँग 180 तोला सुन अब करोडौँ करोडौँ छ, जब जनताहरूसँग जब भएको 8-10 लाख रुपियाँ उ गरेर सरकार चलाउनु त अब 5 वर्ष, त्यसपछि आइन्छ कि नै त उनीहरूलाई नै थाहा छैन। 5 वर्षसम्म मोज गरौँ भन्ने कुरा उनीहरूको पनि सही कुरा हो क्या। 35 वर्षसम्म एमाले काङ्ग्रेसले लुट्यो, हामीले 5 वर्षसम्म बर्मा लुट गर्ने हो।
यो देशमा हेर्नुहोस्, अरू सबै गर्नु होला, नेता बन्ने काम नगर्नु होला। नेता बन्यो कि टार्गेटमा परिहाल्नु हो, तपाईँ कसै न कसै टार्गेटमा पर्नु हो। त्यो भएर चाहिँ नेता
नेता होइन कि अरू पनि त हेर्नु कि अहिले नेता त अहिले बनेका त एकदम भगवान भइसके।
बन्ने काम चाहिँ गाह्रो छ।
हेर्नुहोस् अरू हेर्नुहोस् एमाले काङ्ग्रेस अरू यो उद्यमी व्यवसायीहरू सबै टार्गेटमा आउनु अहिले त नेता बन्नु भनेको त एकदम ठुलो राजनेता भइसके हाम्रोमा त। अब नेता मात्रै के भन्ने हो, उहाँलाई त राष्ट्रिय नेता घोषणा गर्नुपर्ने हो राष्ट्रपाले कहिले हो भन्ने।
यो कोरोनाको सुरु सुरुमा नि उत्तर कोरियाले कोरोना लागेको मान्छेलाई नै मारेको थियो नि। त्यस्तै त्यस्तै हुने भयो क्या हाम्रो देशमा। गरिबलाई माथि गर्न सकिन्न भने मारिदेऊ, आत्महत्या गर्न बाध्य बनाइदेऊ, बिजुलीमा कर लगाइदेऊ होइन, अनि सक्देऊ।
अनि त्यसपछि
अनि करेन्ट लगाइदियो।
भला त हामीले त मजा लिने हो कि सरहरू, हामी भनेको एकदम मजा लिनुपर्छ। हिजो सुकुम्बा
आफ्नो पालो आउन्जेलसम्म मजा लिने त हो नि, आफ्नो पालो आएपछि त सकियो।
आफ्नो पालो आउनुसम्म हामी बाँचिन्छ कि नै भन्ने कुरा हो। उहाँ सुकुम्बासीको त उनीहरू जो मजा ल्याएको थियो नि, उनीहरूको पालो चाहिँ आउनुपर्छ।
कुन दिनमा रेमिटेन्समा पनि 13% कर लाएर समाचार आउँछ, त्यसपछि बल्ल आउँछ मजा अनि।
पर्सेन्ट भन्दा पनि
हजुर, रेमिटेन्सको 100% कर लगाइदिनु पर्छ।
बल्ल राइट कुरो गर्नुभयो भाइ।
विदेशमा कमाएकै नेपालको लागि होइन, भन्नुहोस् त।
हो अनि 13% करले पुग्दै पुग्दैन कि, जेमा पनि 50% भन्दा माथि कर दिनुपर्छ कि। देश विकास गर्नु परेन, देश यसरी विकास हुन्छ।
होइन, यहाँ त देश विकास तपाईँ सोच्नुहोस् नि, नेपालबाट मान्छे विदेश के को लागि गएको? नेपालको विकासको लागि त गएको। 100% लगाइदिनु पर्छ के त्यहाँ। तपाईँको रेमिटेन्स पुरै सरकारको कोषमा सिधै।
ट्याक्क मेरो पनि यही हो क्या भनाइ। 10-15% त पुग्दै पुग्दैन, सरकारै चल्दैन अनि सरकार
अब खुदो सरकार
यसो गरे नि भयो नि,
नचलेपछि
सर सर
यसो गरे नि भयो, यसो गरे नि भयो। श्रम सम्झौता अब सबै देशसँग पुनरावलोकन गर्ने, त्यो श्रम सम्झौता गर्ने बेला सेलरी आउँदा सिधै सरकारको खातामा सेलरी आउने र सरकारले कर काटेर चाहिँ तत्त मान्छेको खातामा जाने व्यवस्था गरेको हो नि त।
हो
अब नयाँ श्रम सम्झौता गरेर
ल
सरकारले तपाईँको चाहिँ गुलियो नभएको उखु,
दुर्गाजी त्यस्तो एकदम कन्फिडेन्ट भएर नबोल्नु, सरकारले गरिदिन्छ।
सरकारले गुलियो नभएको उखु खुवाएर मह छराउँदैछ, विचार गर्नु।
अनि हस् म ढुक्क छु भनेर ज्वाइँ साहब भन्नुभएको थियो, तपाईँले नै अनि यही म्यासेज गरिदिनु होला र भोलि फेरि लागु होला।
दुर्गा दाइले मलाई पैसा पठाउने भए पो दुर्गा दाइलाई टेन्सन होइन दुर्गा दाइ।
एउटा ग्रुपमा मैले सुनिरहेको थिएँ, यो कुनै पनि घरमा फ्रिज, फ्यान अनिखेरि एउटा भ्याकुम बत्ती बाल्दाखेरि 50 युनिट उठ्दैन अरे,
क्यान 50% त ऊ 50 युनिट त लाइट बल्ब बाल्दा बित्तिकै उठ्छ।
50 युनिट उठ्दैन अरे त्यति गर्दाखेरि।
कुन कुन घाँसले भनेको?
नेपालका देशले त घाँस छ नि त निक्लिन्छ।
त्यो भन्ने मान्छे कि फ्रेसमै थियो कि झ्यापमा थियो?
50 युनिट भने उसले धेरै ठुलो देखेछ,
ऊ फ्रेस होइन, ऊ ओभरडोजमा रहेछ।
के ठुलो ठुलो के देखेको छ
धेरै धेरै युनिट हो अरे। 50 युनिटले त धेरै हुन्छ अरे कि महिनाको 50 युनिट उठ्नु भने
त्यो ठुलो जे जसले त्यो भन्यो नि धेरै ठुलो देखेकोलाई मुखमै हालिदिनु पर्छ त्यसको।
होइन, नेपालसँग भएकै एउटा जलविद्युत हो, अनि त्यसमा पनि अब भ्याट लाउन लगाएपछि अरूलामा त सबै तिरेर भ्याइसकेको थियो। नेपालको
भएको कुरामा लाउने हो नि सर, नभएको कुरामा कहाँबाट लाउने?
बाल्दै बालेन, बाल्दै बालेन भनेदेखि त उठ्दै उठेन नि, बत्ती नबालिकन अँध्यारोमा बस्ने, अँध्यारोमा बसेपछि त उठेन।
टुकी बालौँ के, हामी पहिला टुकी बालेरै आएको हो, लालटिन बालौँ, त्यसमा सरकारले कर ल्याएन।
इलेक्ट्रोनिक डिभाइस किन्नलाई चाहिँ हायर पर्चेजमा सहुलियत दिने रे होइन, तर जुन बिजुली चाहिन्छ नि त्यसलाई चाहिँ भ्याट लगाउने के हो लजिक, के हो, कहाँ छ त्यत्रो पिएचडी गरेको मान्छेको?
यहाँ लजिक होइन म्याजिक छ, म्याजिक।
ए स्वर्णिम वाग्लेले राम्रो राम्रो बजेट ल्याउन सक्थ्यो भने पनि यसभन्दा पहिला पनि त योजना आयो, कति वर्षसम्म चलायो के रे।
कर्मचारी हुन् कि स्वर्णिम वाग्ले भने कर्मचारी हुन्?
अहिले यो खासमा यो डाक्टर साहबलाई प्रश्न गर्ने को हो?
ए हाम्रो फेरि अन्त उसले उहाँ हाम्रो के अरे खगेन्द्र उसले भन्नुहुन्थ्यो अरे,
को अहिले एकछिन यहाँ अहिले भर्खर डाक्टर साहबलाई प्रश्न गर्दै हुन्थ्यो नि, कसले को हो?
मैले हो।
मैले बाहिर गराइ मिलेन, कन्ट्राडिक्सन भयो, यतापट्टि आयो विद्युतीय डिभाइसहरू किन्नको लागि
होइन, तपाईँ डाक्टर हो?
हो
तपाईँ डाक्टर हो?
डक्टर हुनुपर्छ सल्लाह दिनलाई।
तपाईँ पिएचडी डाक्टर हो?
खगेन्द्रजीको क्वेसन सोधिदिनु न।
वर्ल्ड ब्याङ्कमा काम गर्नु भएर तपाईँले?
तपाईँ पिएचडी, तपाईँ इकोनोमिक्स हो?
वर्ल्ड ब्याङ्कमा काम पनि छ दाइ।
अनि तपाईँ के अरे, तपाईँको यो के युएनएफपिए को तपाईँ कन्सल्टेन्ट हो?
एडिबी ब्याङ्कमा
भोलि भोलि भोलि
त्यसपछि
होइन भने अनि किन भन्नुहुन्छ तपाईँ?
भियतनाम होइन, भियतनाम युद्धको पनि यसो आएन क्या,
भोलिको पत्रकार सम्मेलन त, भोलिको पत्रकार सम्मेलन त पानीमा भ्याट लाउन बिर्स्यो भनेर आएर भयो।
अनि तपाईँले श्रीलङ्काको त्यत्रो डुबेको देशलाई उतारिदिनु भयो हो?
त्यो पनि भयो।
कुन चाहिँ धनी
भियतनाम युद्धको पनि भनिदिनु न अलिकति।
प्रश्न गर्ने तपाईँहरूले, इन्डियाले लेख्छ उहाँले बोलेपछि न्युजमा आउँछ इन्डियाको।
रोशन दाइ, एउटा तल आउनु लाउनु।
अब नेपालका 12 भाइले त लेख्न छोडिसके किनकि उनी
इन्डियाको समाचार बनाइसकेको उहाँको बजेट
जिस्केको है मैले सन्तोषजी, त्यसरी नलिनु होला, यसो रमाइलो बनाइदिएको।
थाहा छ, म बुझिरहेको छु सार्केटिक किन नबुझ्नु।
यहाँ एउटा फेरि तल आयो। ए यार, महिनाको 500 रुपियाँ बढी बिजुली बिल तिर्न पर्दा नि कति रोइलागो हो, लाखौँ करोडौँ कमाउँदा नि।
एउटा भएको मान्छेले गल्ती गर्यो भने भएको मान्छेले भयो थाहा
होइन, उसले कमाइरहेछ त तिरे भइगयो नि, झ्याक्नेले कमाएछ भने तिरोस् न, तिर्न नसक्ने जनता पनि छन् नि।
उसले त सबै नेपाली जनताको तिर्दिन्छु भन्न पनि पाइयो।
हाम्रोतिर पनि आऊ है तिर्दा, को यो लेख्ने?
जनताको 500 रुपियाँ होइन 5 रुपियाँ पनि तिर्न नसक्ने जनता छन्, तिनका घरको चाहिँ उठाएर तिर्दियोस् नि त यसले।
यो कुरा चाहिँ सही हो कि होइन, कर लाउन लाउन तर कम भयो भन्ने हाम्रो धारणा हो।
बाउले कमाएको सम्पत्ति पैसा कहाँबाट कमाइ हुन्छ, दुध कहाँबाट आउँछ भन्दा डेरीबाट, चामल कहाँबाट आउँछ भन्दाखेरि बिग मार्टबाट भन्ने घाँसहरूले अहिले आएर चाहिँ 500 रुपियाँ बढी भयो भनेर चाहिँ तिर्दा हुन्छ भनेर कराउने घाँसहरू।
होइन, मलाई त फेरि त्योभन्दा पनि मलाई चाहिँ कम भयो भन्ने लाग्यो कि सर, 50% त हान्नुपर्छ कि, ट्याक्कै 50, ट्याक्कै 50।
नगर्नुहोस्, वाग्ले सुनिरह होला, भोलि त्यो पत्रकार सम्मेलनमा 50 भन्दैला।
सोल्टी बिहोस, ऊ आफै पहिले बिहोस कि
त्यही भएर जेमा पनि कर देश विकास गर्ने भने 50% सबैमा के, सुन्न पनि ट्याक्कै सजिलो हुने 50% नै। त्यो 50% घर बस्छ, 50% सरकारलाई, ठिक त हो नि।
लाउ लाउ 50 होइन 200% लाउनुपर्छ, घटी भयो सरकार कर भनिदेऊ न कसैले।
रोशन सरले भने जस्तो पाप लाग्यो हो नेपालीलाई, पाप लाग्नुपर्छ, मजाले पाप कट्टा गर्नुपर्छ ला होस्।
5 वर्षसम्म त 5 वर्षमा बल्ल शासक बल्ल देखेका छन् क्या नेपाली जनताले। बल्ल एक महिना भयो, 2 महिना भइसक्यो
मैले होइन जहिले यो लाइभमा सुन्नुहोस्, मैले जहिले यो लाइभमा आएर के भन्छु भने लास्टमा होइन जाने बेलातिर केपी ओलीलाई जुन अपमान गर्नुभएको छ नि तपाईँहरूले, त्यसको पाप लाग्छ तपाईँहरूलाई भन्छु नि मैले। हेर्दै जानुहोस् न कति लाग्छ।
केपी ओली र गगन थापालाई।
गगन थापालाई त म भन्दिनँ हेर्नुहोस् अहिले होइन, तर
होइन भन्नुको त होइन, उनलाई अलिकति यो नचाहिने विषयमा के केपी ओली जस्तो मान्छे त अब
केपी ओलीलाई जुन तपाईँहरूले अपमान गर्नुभएको छ यो देशमा, जसले तपाईँको त्यो घन्टेहरूको आजभोलि घन्टेको त्यो के अरे ग्याङहरूले के हाल्दो रहेछ भने पुरै त्यो तपाईँको के अरे यतापट्टि यो अन्डरपास छ नि यो टनेल, तपाईँ यो काठमाडौँको सबैले पालै पालो
त्यसपछि त्यो यता
नागढुङ्गा
अस्तिको घन्टीले हालिरहेको थियो,
बुटोलबाट जानेको
नागढुङ्गाको
नागढुङ्गाको त्यो कसले बनाएको, कसको योजनामा, कसले दृढ शक्ति लिएको?
कसको दिमागमा आएको कुरा हो?
नामै ल्याउनु के त्यत्रो गरेको मान्छेको नाम त ल्याउनु पर्छ नि।
नेपालमा एकैछिन नेपालमा तपाईँको फ्लोर लाइट सहितको तपाईँको क्रिकेट स्टेडियम रातारात एक वर्षभित्र कसले बनाइदिएको?
अनि
त्यो दृढ शक्ति, त्यो तपाईँको ल्यागत अहिले कसै कोही मन्त्री प्रधानमन्त्री राख्न सक्छ? कसै छ त्यस्तो आँट? त्यति आँट भएको मान्छे लिएर आउनु छ नि कुराहरूलाई। बुढाले कति लेभलको रिस्क लिएको छ। हिजोका दिनमा तपाईँ इन्डियाले लकडाउन गर्दै गर्दाखेरि, हिजोका दिनमा इन्डियाले लकडाउन गर्दै गर्दाखेरि बुढाले पछाडि नहटेर तपाईँको चाइनासँग बाटो खोल्नुपर्छ भनेर अहिले चाइनासँग कति ठाउँमा कनेक्टिभिटी भयो नेपालबाट।
सुरुङ मार्गको स्थापना गर्ने
अब इन्डियाले नेपालमा तपाईँको लकडाउन गराउनु के अरे तपाईँको के अरे बोर्डर बन्द सिल गर्नुपर्ने अवस्था सिर्जना भयो भने पनि 50 चोटि सोध्छ उसले।
होइन रोशनजी, फेरि तपाईँले यसरी भन्नुहुन्न, फेरि तपाईँलाई फेरि अलि यहाँ झोले भन्न थाल्छ।
मलाई भन्छ के फरक पर्दैन होइन, म जे देखेँ त्यही बोल्ने मान्छे हो, मलाई त्यो कसैले के भन्दा मलाई फरक पनि पर्दैन। तर जुन दृढ म हेर्नुहोस् होइन, म काङ्ग्रेसको म क्रियाशील सदस्य हो, यहीँ भनेकै छु मैले। तर पनि मलाई चाहिँ नेपालमा पछिल्लो चरणमा राजनीतिक उसमा त्यो लिडरसिप क्यापेसिटी, त्यो आँट, त्यो तपाईँको के अरे त्यो तपाईँको दम भएको मान्छे नि केपी ओली जति अरू सब तेल लगाउने मात्र हो। हेर्नुहोस्, काम गर्न सक्दैन कसैले पनि, यति ढुक्क लेखेर दिन सक्छु मैले। तपाईँ केपी ओलीसँग बसेर डाइलग गर्नु, कन्भर्सेसन गर्नु, बुढालाई इकोनोमिक्स तपाईँहरूलाई पढाइन्छ उसले। अरू कुरा के कुरा हुन्छ तपाईँ के को विज्ञ सिके भन्नुहुन्छ तपाईँहरू यार।
हो,
त्यस्तो लेभल, त्यो लेभलको नलेज छ बुढासँग, त्यो लेभलको दम छ क्या। अरूभन्दा छोट नलेजको पोलिटिकल्ली व्यक्तिहरूमा नलेज सलेजको मतलब हुँदैन क्या, दम चाहिन्छ, दम।
धेरै चाहिँ म भन्दिनँ।
तपाईँले कुनै डिसिजन लिएर जाँदाखेरि, कुनै पनि डिसिजन लिएर गर्नु पर्दाखेरि कसलाई के होला मतलब भएन, तपाईँले दमका साथ काम गर्नुभयो भने त्यो कुराले जस्तै सुरुङ मार्ग बन्यो नि होइन, फास्ट ट्र्याक पनि एउटा लेभलको चरणमा बढाइसकेको थियो बुढाले, भनेपछि त्यो किन भयो त?
तपाईँको चाहिँ केपी ओली
दृढ शक्ति हो। कतिले प्रेसर दिएको थियो त्यहाँ लाखौँ मान्छेले। सामान्य महानगरपालिकामा त तपाईँको डिप्लोमेटिक अन्तर्राष्ट्रिय दबाब हुँदो रहेछ भने देश चलाउँदाखेरि कति कुन लेभलको दबाब हुन्छ होला होइन? सारा तपाईँको कर ब्युरोक्रेसी एकतिर हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरू एकतिर हुन्छन्, आफ्नै पार्टीको भित्रका मान्छेहरू एकतिर हुन्छन्। तर पनि बुढाले जुन आँट गरेका हुन् नेपालको राजनीतिमा त्यतिको आँट एक नेता मैले अहिलेसम्म देखेको थिइनँ, देख्न पनि देख्दिनँ होला जस्तो लाग्छ मलाई होइन मेरो जीवनकालमा। जुन बुढाको छ नि त्यो ल्यागत, भले नेपाली जनताले अपमान
तपाईँको अहिलेसम्म सत्तामा भइरहेको भएदेखि रसियाको भ्रमण गरेर रसियासँग धेरै फाइदा लिइसक्थ्यो केपी ओलीले देशको लागि।
के कुरा हेर्नुहोस्, के भयो नेपालमा तपाईँले के म देख्छु कि नेपालमा किन भएको छैन अहिले? पूर्व पश्चिम तपाईँको बाटो जुन यो के अरे बुटोलदेखि तपाईँको उहाँको बाटो देख्नुहोस्, काठमाडौँ त्यो तपाईँको मुगलिन त्यो देख्नुहोस्।
चितवनदेखि बुटोलको लाइन कस्तो भइसक्यो
नेपालमा अहिले नै सुन्नु न, अहिलेको सुन्नु एकैछिन, अहिलेको सरकारले यो बजेटमा कुन चाहिँ एउटा प्रोजेक्ट तपाईँको स्थापना गर्ने भनेर लिए त ल, कुन चाहिँ नयाँ प्रोजेक्ट आयो ल भन्नु न मलाई ल, यति मात्र भनिदिनु त, एउटा ठुलो प्रोजेक्ट ल के छ ल भन्नु त, के बनाउनु भएछ सरकारले नयाँ प्रोजेक्ट, के सञ्चालन गर्ने भएछ ल भन्नु न त ल, एउटा मात्र नाम दिनुहोस् न तपाईँले, त्यो एक्सपोनेन्सियल कन्ट्रिब्युट गर्ने तपाईँको के अरे के रहेछ ल भन्नुहोस् त। यो भगटेको छोरो हो क्या, तेरो बाउको छोरो हो म्या छाते बुढी।
यस्ता हुन्छ नि, एउटा सबै कुराहरू थाहा भएर बोल्ने मान्छे र यत्तिकै के।
भन्नु न ल, भन्नु न, नेपाल सरकारले अहिलेको अर्थमन्त्रीले कुन चाहिँ तपाईँको तपाईँको कुन चाहिँ ठुलो बिग प्रोजेक्ट सुरु गर्यो यो सरकारले? ल हेरौँ न त, भन्नु त मलाई मैले थाहा नपाए पनि हुनसक्छु होइन, सुनौँ न त खै के प्रोजेक्ट ठुलो उल्लेखनीय प्रोजेक्ट सरकारले जस्तै जसमा तपाईँको 2-4 अरब के अरे 40-50 खर्ब अरब लाग्ने, 2-4 के अरे 2-4 खर्ब लाग्ने जस्तो प्रोजेक्ट के सञ्चालन गर्यो सरकारले भन्नुहोस्? आँट गर्यो गरेन नि। दम चाहिन्छ, दम। पोलिटिक्समा ज्ञान भएर मात्र हुँदैन, ज्ञान विद्या ज्ञान भरिपूर्ण मान्छेहरू कहाँ पुगे पाए पुगे होइन। त्यो कारणले गर्दाखेरि दम, त्यो दृढ शक्ति, धेरै कुराहरू चाहिन्छ होइन। त्यो भएर चाहिँ सबैको आफ्नो महत्त्व हुन्छ। अब कति कुराहरू उनीहरूले मिलाएर लिएर जान्छन्, त्यसको उनीहरूले अब अहिले भाग पाइसकेका पनि अवस्था छ होइन। होइन,
अर्थमन्त्रीलाई टेन्सनै छैन, उनीहरू नेपाल नगए पनि उनी अमेरिका जान्छन्, टट्ट बस्छन्, उनलाई त टेन्सनै छैन नि।
ल भाइ तिमी जाऊ, गयौ तिमी खेर, अब तिमी लाइभ देख्दैनौ, तिमीले ब्लग हान्ने मैले
होइन कि एउटा कुरा गर्नु पनि एउटा हुन्छ, सब ट्याक्क के तार्किक तरिकाले कुरा गर्नु, यस्तो बुझेर कुरा गर्नु।
त होइन त्यही कमेन्ट गरेर बस्छ साला।
चिया दोकानमा मिल्छ साथीहरू, ठिक छ, केही छैन। अब के छ त, तपाईँहरू त विदेशमा हुनुहुन्छ होला, मजाले तपाईँको महिनाको तलब आइरहेकै छ होइन। तपाईँहरूले
हाम्रो दुर्गा दाइ किन बोल्न सक्दैन?
त्यही त भने त मैले आँट सुन्नु न, आँट भएर मात्र फेसबुकमा कमेन्ट स्ट्याटस लेखेर आँट देखिँदैन क्या। तपाईँले अहिलेको बजेटमा के चाहिँ ठुलो प्रोजेक्ट तपाईँले सुरुवात गर्नुभयो ल मलाई भन्नुहोस् न त। ल 5 वर्षमा हामी यो प्रोजेक्ट कम्प्लिट गर्छौँ, यो ठुलो बिग प्रोजेक्ट हाम्रो यो भनेर कुन चाहिँ गर्नुभयो ल भन्नुहोस् त मलाई। एउटा मात्र भनिदिन्छु कि कृपया।
हाउसिङ खोल्ने अरे कतिवटा, 100वटा।
सरकारले घर 100वटा घर बनाउने, सरकारले घर बेच्ने, त्यही हो प्रोजेक्ट ठुलो।
ओ मलाई चाहिँ त्यही ठुलो लाग्यो है आफूलाई चाहिँ अहिलेसम्मको नयाँ के।
अनि सरकार के अरे बालेन शाहले प्रधानमन्त्रीले के गोल्ड स्टारको जुत्ता लाउनु त्यही ठुलो प्रोजेक्ट हो।
त्यही देख्छन् अहिले यहाँ उहाँ गोल्ड स्टारको मार्केट बढी हो।
होइन तपाईँले सुन्नु सुन्नु, तपाईँले नेपालमा केही व्यवसाय गर्न लागेर व्यवसायमा असफल भएर तपाईँ विदेश जान चाहिँ बाध्यता भएर विदेश जानुभयो भने राज्यले नगर्दै होइन कि त्यो तपाईँको असफलता हो। गर्नेले गरिरहेछ नि त, आफू केही गर्न नसक्ने।
डरपोकहरू म सिधै भन्छु, कायर डरपोक जसले सुन्नुहुन्छ, कायर डरपोक जसले क्षणिक लाभ हेर्छ तिमीलाई जाने हो विदेश, सिधै कुरा भनिदिन्छु म। हामी पनि गरिरहेको छौँ, हामी यहाँ ट्याक्स तिर्छौँ, राज्यलाई कर करोडौँ तिर्छौँ, तपाईँभन्दा बढी हामीलाई देशको माया छ। तपाईँहरू विदेश बस्मा के गर्नु, तपाईँहरू महिना तलब आइहाल्छ, आफ्नो तरिकाले अगाडि बढ्नु भयो होला।
अरे रोशन सर यार, हामी नै दुःखले बस्या हो यार, आफ्नो देश बस्न मन हुँदैन कसैलाई। बिजनेस गर्ने हिम्मत भएन, सुन्नु न, बिजनेस गर्ने हिम्मत भएन, पुँजी भएन, जागिर खानलाई सकिएन, बेरोजगारी बढी भयो भने विदेश जानु परेन।
अनि हामी चाहिँ यहाँ बसेर सरकार सुन्नु सुन्नु,
विदेश जानलाई गाली गर्न जरुरी छैन के, बाध्यता हुन्छ।
होइन होइन, विदेश जानेलाई
मैले विदेश जानलाई गाली गरे होइन, मैले भन्नु खोजेको कुरा के भने
गाली गरेको होइन सर, गाली गरेको नसोच्नु न।
होइन, यो अहिले यो
विदेश जाने साथी, विदेशमा बस्ने साथीहरूभन्दा देशमै बसेर केही गरेको साथीहरूको बढी पिर हुन्छ क्या देश बिग्रिँदैन।
त्यो त हो, तिनीहरू हो, तिनीहरूलाई उच्च सम्मान छ के, त्यो त मानिन्छ नि त, मान्छु नि त। तर विदेश पनि सबैको रहर होइन, धेरैको बाध्यता हुनसक्छ रोशन सर भन्न खोजेको।
होइन 95%
अनि यो तपाईँले
एकदम ठिक हो, त्यो कुरा त एकदम ठिक हो तपाईँले भनेको,
बाध्यता हो।
तपाईँले एउटा तपाईँले अहिलेको नयाँ सरकारले के गर्ने रे भन्दा बुढी गण्डकी बनाउने भन्ने हल्ला छ त।
त्यो कुरा त म पूर्ण सहमत हुँ।
बुढी गण्डकी बनाइरहेछ त,
खै त कहिलेबाट सुरु हुन्छ त बुढी गण्डकी? 5 वर्ष सकेपछि?
बुढी गण्डकी त बनाइरहेछ त, बुढी गण्डकी सुरु गरे होइन र अघिल्लो सरकारले नै।
खै ठिकै हो, ठिकै हो, तर होइन सुनेको कुरा मात्रै भनेको।
हाम्रो दुर्गा दाजुलाई बोल्न दिउँ त, खै दुर्गा दाजुको बोली नै आएन कि आज पनि समुद्रतिर हो दुर्गा दाजु?
हिजोको आज यार नेगेटिभ हो यार, हिजो यस्तो पोजिटिभ हुनुहुन्थ्यो 100% यार, आज के भयो?
पोजिटिभ सुन्नुहोस्, म अहिले पनि म हेर्नुहोस्, मैले सरकारको तपाईँको यो बजेटको विरोध गरे होइन क्या, मैले के मात्र भन्नु त रियालिटी एप्रोचबाट के हो, म अहिले पनि के कुरामा कन्भिन्स छु भने सरकारले ट्याक्सको दायरा बढाएको छ, रेभेन्यू कलेक्सन बढाएको छ, त्योले गर्दा देश विकास हुने हो। मैले तिर्नमा मलाई कुनै पनि अपचास छैन। तर जुन क्यापिटल गेन ट्याक्स जुन फाइनल भनेर सरकारले हिजो हामीलाई भन्यो, अब अहिले जुन 40 लाखको झन् भनेर हल्ला सल्लाह सारा मिडियादेखि हरेक कुराहरूमा आइरहेछ, भोलि त्यो क्ल्यारिटी नभएसम्म चाहिँ अब सरकार अब चाहिँ केही कुराहरू अब हच्केर अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, अब भयो यदि त्यो सिजिडी फाइनल हो भने मेरो सरकारप्रति पूर्ण अहिले पनि तपाईँको यो अहिलेको बजेटमा मेरो पूर्ण समर्थनै हुन्छ। म चाहिँ ट्याक्सको दायरा बढाएर यो ए तपाईँ ग्यासमा लगायो त्योमा लगायो भनेर म त्यो मान्ने मान्छे चाहिँ होइन। हेर्नुहोस्, त्यो ठिक छ, सरकारले रेभेन्यूको दायरा बढाउँदाखेरि धेरै ठाउँमा प्रभाव पर्छ, त्यो ठिक छ, केही फरक पर्दैन त्यो ठिक छ, अलिअलि मान्छेलाई अप्ठ्यारो होला, असहज होला, त्यो ठिक छ त। सरकारले आफ्नो बढाउँछ, सरकारले बढायो, सरकार पुँजी बढ्यो भने उसले केही न केही काहीँ न काहीँबाट सहुलियत दिन्छ सरकार राज्यमा भएका आम मानिसहरूलाई होइन, त्यो ठिक छ। तर सिजिटी सरकार बोल्ने एउटा अनि पेपरमा लेख्ने अर्को, गर्ने अर्कै भयो भने गाह्रो पर्छ भन्ने मेरो बुझाइ हो। अब यसमा चाहिँ अहिले धेरै कुरा बोल्नुभन्दा सिजिटी फाइनल के हो भने भोलि जब अब भोलि बिहान अर्थमन्त्रीको तपाईँको मिडिया ब्रिफिङ छ अरे, त्यसमा धेरै कुराहरू पत्ता आइहाल्ला होइन, त्यसपछि धेरै कुरा बताउला। तर सरकारको बजेटप्रति मेरो विरोध चाहिँ अहिले पनि छैन, हेर्नुहोस् म सिधै कुरा। तर सरकार यहाँ साथीहरूले लेख्नुभयो नि त कमेन्ट तल, ए के गर्यो हिजोले, के गर्यो उसले, के गर्यो भन्ने कुरा गरेपछि मैले के भन्छ प्रश्न गरेँ भने सरकारले अहिले ठुलो प्रोजेक्ट कुन चलायो त तपाईँले, जसमा बिलियन डलर चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने, जस्तै फास्ट्याग जस्तो प्रोजेक्ट होला अथवा के होला नि त, त्यस्तो ठुलो प्रोजेक्टसँग सुचारू गरेर बजेट कति छुट्यायो त होइन, त्यो कुराहरू मैले प्रश्न गरेँ।
ए
अरू के
ठिक छ, सुस्तै हेर्दै जाऊँ, के अरे राम्रै होला नि। अब यत्र 100-150 जना छौँ, फेरि हामीले यताउता विरोधमा बोल्दै जाँदा भोलि मार्केट ओपन हुने बित्तिकै सबैको नेगेटिभ अलिकति गयो भने अलिकति मार्केटलाई
होइन होइन, महावीर पुनको उसलाई चाहिँ 1% छुट्यायो भन्ने कुरा आयो।
भोलि मार्केटको त्यो के प्रोजेक्ट ठुलो भयो त 1% चाहिँ अब त्यो पनि पैसा त्यो अहिले छुट्याएको पैसै दिँदैन, त्यो रिलिजै गरिदिँदैन, हेर्नुहोस् न पछि
होइन, अब होइन, मन्त्रालय नै घोषणा गरेर अब 1% नै छुट्यायो भन्ने कुरा आयो। अब त्यो त
रिलिज गर्नु पर्ने अर्थ मन्त्रालयले कस्तो कुरा छुट्याएर मात्र हुन्छ, रिलिज गरिदिनु परेन। छुट्याउनु त तपाईँको के अरे एभ्री अहिलेसम्म तपाईँको यहाँ के अरे उखु किसानीहरूलाई दिएको छैनन्, पैसा दिएको छैनन्, त्यसपछि तपाईँको के अरे तपाईँको यो
पैसा भए पो दिनु सरकारसँग छुट्याएर अब आफ्नो मेरो जतिको इन्कम छ त्योभन्दा बढीको ऊ अनि ऊ गरिसकेपछि कसरी दिन सकिन्छ र? आफ्नो जुन छ त्यही अनुसारले ऊ गर्न सक्नु पर्यो भने अब छुट्ट।
अहिले पनि म अहिले पनि के कुरामा कन्भिन्स छु भने पुँजी बजारको लागि सिजिटी 7.5 र 10 को जुन फाइनल हो त्यो चाहिँ 40-40 लाख होइन, फाइनलै हो भनेर सरकारले भनेको खण्डमा बजारमा नेगेटिभ हुनुपर्ने कुनै पनि आवश्यक छैन। हेर्नुहोस्, जलसाय हाइड्रो पावरको जलसायुक्त हाइड्रो पावरलाई तपाईँको सुरुवात के अरे प्रोजेक्ट सुरु हुने बित्तिकै तपाईँ 40% आइपिओ ल्याउन दिने भन्ने कुराहरू आएको छ, धेरै कुराहरू राम्रो कुराहरू आएको छ होइन। तर सिजिटीमा लफडा चाहिँ हुन्छ हेर्नुहोस्, किनभने सिजिटीमा ठुलो इन्भेस्टरहरूले जसले।